म धन्यवाद दिन्छु यो समयको लागि, जुन समय मलाई प्रभुले जुटाउनु भयो। अनि प्रभुको निगरानीमा रहेर आजसम्म यसरी म यस पृथ्वीको पूर्व पश्चिम चारैतिर दौडधुप गर्दाखेरि मैले पाएका आफ्ना अनुभवहरू चाहिँ मैले बटुलेको छु, मैले भोग्दै आएको छु, खेपेर आएको, गरेर आएको। दुःख सुख जीवनमा त हुन्छ। मानिस परिस्थितिको दास हो, परिस्थिति मानिसको दास होइन। आज मानिसहरूलाई यो अवस्थामा धेरै गाह्रो छ, तर पञ्चायती व्यवस्था जस्तो त होइन। पञ्चायती व्यवस्थामा त एकतन्त्र शासन थियो, त्यति बेला बोल्न चल्न पाइँदैन थियो। तर अहिले त यो लोकतन्त्र आइसकेपछि सबैले बोल्ने छुटहरू पाएका छन्। अनि हामी इसाई जातिहरू पनि किन नबोल्ने? हामी इसाईहरूले पनि बोल्न पाउनुपर्छ। र हामीले जानेका कुरा, भोगेका कुरा, देखेका कुरा हामी बोल्नुपर्छ, हामी चुप लाग्नु हुँदैन। यो संसारमा प्रभुले हामीलाई संसारमा किन पठाउनु भयो? संसारमा हामीलाई पठाएर चुप्प लागेर बस भनेर त प्रभुले हामीलाई पक्कै पनि पठाउनु भएको होइन। हाम्रो परमेश्वरको चाहिँ काम गर्दाखेरि नडराइकन अगाडि बढ्दै बढ्दै जानुपर्छ। किनभने त्यति बेला पञ्चायती व्यवस्थामा म एक्लो थिएँ, इसाईको नाममा म एक्लो थिएँ। तर त्यो एक्लो भएर पनि म सरकारी जागिरे, अनि सरकारी जागिरे भएर पनि मैले सरकारको जागिर खाँदा काम पनि मैले राम्रै गर्नु पर्थ्यो, नुनको सोझो गर्नै पर्थ्यो, आफ्नो देशको सेवा गर्नै पर्थ्यो, प्रभुको सेवा गर्नै पर्थ्यो। अनि त्यति बेला कति कति कुराहरू उचाउ चढाउ कुराहरू आए, मेरो जीवनमा नआएको होइन, आए, तर पनि म कहिले पनि डराइनँ। किनभने म त्यति बेला एक्लै थिएँ, मेरो बच्चा मसिना मसिना थिए। अहिले त हामी डराउनु पर्ने अवस्था हाम्रो छैन। अहिले हेर्दाखेरि त अब धेरै क्रिस्चियनहरू चाहिँ जन्मिसकेका छन्, हाम्रो समूह धेरै भइसकेका छ। र हामीले त्यो हेर्दाखेरि चाहिँ अब म एक्लो जस्तो मेरो जीवन थियो त्यस्तो होइन, अहिले त हामी धेरै छौँ। त्यस कारणले हामी कसिनुपर्छ, प्रभुमा अघि निरन्तर बढ्दै बढ्दै जानुपर्छ। प्रभुको सेवा गर्नलाई कसैले पनि छेकथुन गर्न सक्दैनन्। हामी हाम्रो राम्रो कामको लागि अगाडि बढ्दै जानुपर्छ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। र मैले मेरो जीवनमा आफ्नो एक्लोपनको जीवन मैले आफ्नो ड्युटी, सरकारको ड्युटी पनि निभाउनु पर्थ्यो। मैले ख्रिस्ट प्रभुको पनि सुसमाचार कामहरूमा लगनशील भएर अगाडि बढ्दै बढ्दै गएको हुनाले आज धेरै इसाईहरू जन्मनु भएको छ। हुन त कोहीले जोत्ने काम गर्छन्, कोहीले बिउ छर्ने काम गर्छन्, कोहीले गोड्ने, कोहीले अन्न बालीहरू स्याहार्ने काम गर्छन्। त्यो सबैको दायित्व हुन आउँछ। अब एउटा मकै छर्दाखेरि त्यसले कतिवटा मकै फलाएको हुन्छ र त्यो मकै चाहिँ नि जस्तै हामी आज इसाई जगतमा पनि अब मैले यसरी काम गर्दै गर्दै आउँदाखेरि हाम्रा भाइ बहिनीहरूले पनि तपाईँहरू जो इसाई समुदायभित्र हुनुहुन्छ उहाँहरूले पनि प्रभुको काम गर्नलाई कहिले पनि पछि नपर्नु। प्रभुले हामीलाई संसारमा किन पठाउनु भयो भन्दा आफ्नो कामको खातिर उहाँको योजनामा चाहिँ हामीलाई पठाउनु भएको हो। र हामीले परमेश्वरको योजनालाई जानेर बुझेर थाहा पाएर हामी त्यो अनुसार हामी चल्नुपर्छ। जबसम्म हामी यस पृथ्वीमा हामी टेक्नेछौँ तबसम्म हामीले काम गर्दै जानुपर्छ। डराउने हिचकिचाउने काम छैन। हामीले हाम्रो ख्रिस्ट प्रभुलाई पाएका छौँ, सित्तैमा पाएका छौँ, सित्तैमा दिन सक्नुपर्छ। अनि प्रभु हाम्रो साथमा छन्। कुनै पनि त्यस्तो डरलाग्दो परिस्थितिहरू आयो भने प्रभुले छेकथुन पनि गर्नुहुन्छ, हामीलाई बचाउनुहुन्छ। मलाई बचाउनु भयो मेरो जीवनमा, मेरो एक्लोपनको जीवन, त्यस्तो जीवनमा पनि म कति पनि नहिचकिचाइकन नडराइकन अनि प्रशासनको अधीनमा बसेर मैले प्रभुको पनि काम गर्नु पर्यो। मैले गर्दै आएँ। फलस्वरूप अहिले उदयपुरमा चाहिँ नि पूर्व नेपालको उदयपुरमा एउटा चर्च स्थापना भयो, बप्तिस्ट चर्च। अनि अब त्यहाँ धेरै मानिसहरू अब दुईटा चारवटा दुईटा चारवटा गर्दै गर्दै परिवारहरू ख्रिस्ट प्रभुमा उहाँहरू स्वइच्छाले आउनुभयो। हाम्रो काम, हाम्रो सोच, हाम्रो प्रार्थनाबाट उहाँहरू पनि यसरी मतलब साँचो प्रभु पाउन राम्रो कुरा रहेछ भनेर उहाँहरू चाहिँ नि प्रभुलाई ग्रहण गर्नुभयो, आउनुभयो। त्यति बेला 2031 सालमा मैले उदयपुर कटारीमा खुट्टा टेकेको हुनाले त्यति बेला चाहिँ पञ्चायती व्यवस्था एकतन्त्रीय शासन भएको बेलामा अनि अब मैले आफ्नो प्रभुलाई त छोड्नु भएन, मैले काम गर्दै गर्दै आएँ। र अब त्यो काम गरे पछाडि अनि अहिले त्यसको रिजल्ट पनि धेरै राम्रो छ। अहिले 24वटा चर्चहरू त्यहाँ स्थापना भइसके, त्यहाँ वरपर बजार डाँडा काँडा यता त्यता भएका छन् भने त्यस्तै अब एउटाले एउटालाई जन्मायो, अर्कोले अर्कोलाई जन्मायो, अर्कोले अर्कोलाई जन्मायो, यस्तै यस्तै हुँदै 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 गरेर वृद्धि हुँदै हुँदै गएको हो। कसैले खनजोत गरे होलान्, कसैले बिउ हाले होलान्, कसैले मलजल गरे होलान्, कसैले अन्नबाली स्याहारे होलान्। त्यस्तै किसिमले चाहिँ नि हामीले काम गर्दै गर्दै जानुपर्ने हो। त्यसमा तपाईँहरूलाई म सल्लाह र सुझाव म के दिन्छु भने नडराउनुहोस्, हामी प्रभुका जन हो। प्रभुले हामीलाई संसारमा पठाएका छन्। पठाएपछि हामीले गर्दै आएका कामहरू गर्नलाई कहिले पनि तपाईँहरू पछि नपर्नुहोला। अनि मैले जानेको कुरा यही हो, मैले भोग्दै आएको कुरा नि यिनै हुन्। अनि अब हाम्रो परमेश्वरले चाहिँ नि सबै कुराहरू समयमा हामीलाई जुटाउनुहुन्छ। अब्राहमलाई चाहिँ थुमा कसरी जुटाए, प्रभुले कसरी जुटाए अब्राहमलाई, त्यो 100 वर्ष पुगेका त्यो बुढो मानिसलाई, अनि त्यस्तो बेलामा पनि साराबाट एउटा छोरा भयो। अनि त्यो छोरालाई पनि अब 12 वर्ष पुग्दा नपुग्दा अब त्यसलाई अब प्रभुमा चाहिँ नि बलि दिनुपर्छ भन्ने कुरा आउँदा उसले नाइ भनिन, उसले नाइ पनि भनिन र उसले आफ्नो श्रीमतीलाई पनि सोधिन, म यो छोरालाई लगेर जान सक्छु भनेर त्यो पनि भनेन। अनि प्रभुको आदेश मानेर हुन्छ हजुर भनेर उसले चाहिँ बच्चालाई लिएर गयो। जाँदाखेरि त्यो बच्चाले पनि प्रश्न आफ्नो बाउसँग गरेकै हो। अनि हामीसँग सबै थोक त भए जुटो, तर थुमा खै त बुवा, थुमा खै त भनेर भन्दाखेरि हिँड्न हिँड अगाडि हिँड, प्रभुले जुटाउनुहुन्छ भनेर भने। त्यहाँ बिचमा अरू व्यक्तिहरू पनि थिए। अनि आधी बाटोसम्म गएर तिमीहरू यहीँ बसिराख, हामी फर्केर नआउन्जेलसम्म तिमीहरू यहीँ बसिराख, हामी फर्केर आउँछौँ अनि सँगै जाउँला भनेर भनेपछि अनि उहाँ बहुवचन प्रकट भयो। अनि उहाँ बाउ छोरा माथि गएर वेदी बनाई त्यो छोरालाई बलि दिने बेलामा चाहिँ नि अब त्यो प्रभुको आदेश थियो, उसले आदेश पुरा मान्यो। र अनि पछि अब प्रभुले उसको जाँच गरेको नि, उसको विश्वासको जाँच, अब्राहमको विश्वास कस्तो थियो भन्ने कुरो जाँच गरेको। तर ऊ विश्वासको पात्र थियो ऊ। अनि उसले चाहिँ त्यो चुप्पी यसरी माथि उचालेर हान्न खोज्दाखेरि तेरो चुप्पीलाई राख, नहान, बच्चामाथि नहान भनेर भनिसके पछाडि त्यो झाडीमा गएर एउटा थुमा त्यहाँ सिङमा अड्केर बसेछ झाडीमा, त्यसलाई ल्याएर बलि चढाउनु भनेर भने। हो त्यस्तै किसिमले हामीलाई पनि विभिन्न माध्यम विभिन्न कुराहरूबाट हामीलाई प्रभुले सबै कुरो समयमा जुटाउनुहुन्छ। हामी परमेश्वरमा एकदम नजिक नजिक हुनुपर्छ अनि प्रभु पनि हामीसँग नजिक हुनुहुन्छ। हामी कहिले पनि त्यस्तो दुई मनको गर्नु हुँदैन। हामी जब प्रभुमा लाग्यौँ भने लाग्यौँ, हामीले राम्रो कुरा प्रचार गर्दै आएका छौँ। मैले मेरो सरकारी जब हुँदा पनि मैले प्रभुको प्रचार पनि मैले गरेँ, सुसमाचारहरू बाँडेँ, सेवा सङ्गतिहरू चलाएँ, दिएँ। जतिजना पछि पछि त मलाई मेरो आवाज, मेरो नाम सुनेर मलाई भेट्न आउँदा पनि मैले उहाँहरूसँग भेट्दा कुराकानीहरू गर्दा यस्तै यस्तै किसिमले बढ्दै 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 ढाकिँदै ढाकिँदै पूर्व नेपाल सबै ढाकियो। यो धेरै खुसीको कुरा हो। र अनि अब क्याम्पस क्रुसेड भन्छन्, क्याम्पसका विद्यार्थीले मात्रै क्रुसेड गर्ने हो त? क्रुसेड भनेको त हाम्रो चुल्हादेखि नै हुनुपर्छ, चुल्हादेखि नै घरैबाट पनि हामीले क्रुसेड गर्न सक्नुपर्छ। अनि हामीले जानेको कुरा हामीले ख्रिस्टको नाम लिएर हामीले प्रचार गर्दा कुनै त्यस्तो नराम्रो काम गरेका छैनौँ। हामीले पाप प्रचार गरेको होइन। हामीले ख्रिस्ट प्रभु जिउँदो हुनुहुन्छ, उहाँले हामीलाई जीवित पार्नुभएको छ, उहाँ स्वयं आफै जीवित हुनुहुन्थ्यो, उहाँ हाम्रो परमेश्वर हो भनेर हामीले जब विश्वास गऱ्यौँ, भरोसा गऱ्यौँ, अनि प्रभु नै हाम्रो सबै कुरा हुन् भनेर जान्यौँ। अनि यो राम्रो कुरा हामी एकअर्कालाई किन नबताउनु? कतिले थाहा पाएका छन्, कतिले थाहा पाएका छैनन्। अनि जस जसले थाहा पाउनुभयो अनि त्यसमा चाहिँ तपाईँहरूले दुई मत नगर्नुहोला। अनि प्रभुलाई राम्रोसँग प्रभुसँग बातचितहरू गर्दै सोध्दै खोज्दै गर्दाखेरि तपाईँहरूले पनि मैले जस्तै प्रभुबाट चाहिँ नि पुरा शक्ति अनि बल तपाईँले पाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हामीले कुनै पनि व्यक्तिहरूसँग बोल्दा हिँड्दा हाम्रो व्यवहारिक हाम्रो जीवनमा हामीले कस्तो किसिमको हामी कस्तो हुनुपर्छ, समाजलाई कसरी माया गर्ने, कसरी हेर्ने, दुःख परेकालाई, कष्टमा परेकाहरूलाई, कुन समस्यामा छन् यो भौतिक संसारमा अनि धेरै कुराहरू खाँचोहरू हुनसक्छ। त्यो अवस्थाहरूमा चाहिँ नि उनीहरूले चाहिँ नि धेरै दुःखहरू झेलेका छन्, समस्याहरूसँग लड्दै भिड्दै आएका छन्। तर हामी ख्रिस्ट प्रभुमा छौँ भने हामीलाई त्यो समस्या खासै त्यस्तो केही पनि त्यसले असर पार्दैन, किनभने हाम्रा प्रभु त हामीसँग छन् नि। त्यसले गर्दा हामी चाहिँ अघि बढ्दै बढ्दै जाउँ। जस्तो अब डक्टर छन्, नर्स छन्, अनि भन्दाखेरि अब उनीहरू पनि क्रिस्चियन भाइ बहिनीहरू होलान्, उनीहरूले आफ्नो पेसेन्टहरू आउँदाखेरि हामीले बोलिदिनुपर्छ। उनीहरूलाई बोलेर पनि उनीहरूलाई उनीहरूको जस्तो किसिमको उनीहरू डरमा डक्टरको पास जान्छन्, डराएर जान्छन्, आर्थिक अभावहरू भएर गएका हुन्छन्, अशक्त अवस्था, उल्टो पुल्टो गर्न नसक्ने अवस्थाहरूमा गएका हुन्छन्। अनि त्यस्तो बिरामीलाई हामीले राम्रो मिठो गरी बोल्यौँ भने त्यो बोलीबाट पनि 50% ऊ निको भइसकेका हुन्छन् भने अब त्यस्तो कुरामा हामी किन पछि पर्ने? राम्रो केयर गर्दै जानुपर्छ, केयरलेस गर्नु हुँदैन। बिरामी त बाँच्छु भनेर आएका हुन्छन् डक्टर नर्सको पासमा, अनि मर्ने भए त उनी घरैमा कोनामा बसेर मरिहाल्थे नि, तर होइन, उनीहरूलाई बाँच्न मन छ। नर्क जान त कसैलाई मनै छैन, नर्क कोही पनि जान चाहँदैनन्। तर नर्क जाने भनेको त कस्तो, थाहा नपाएर त्यो प्रभुलाई थाहा नपाएर तिनी त्यस्तो पछि परेका होलान्। तर अब प्रभु अहिले धेरैले पाएका छन्, यही मिडियाबाट भयो, मोबाइलहरूबाट भयो, होइन, अहिले त धेरै विकसित भइसकेको छ। त्यसबाट पनि उहाँहरूले थाहा पाउनु भएको छ, सुन्नुभएको छ। तर सुनेर पनि त्यसरी केयरलेस चाहिँ नगर्दा राम्रो हुन्छ, किनभने हामी डराउने पर्ने आवश्यकता केही पनि मैले देखिनँ। प्रभुमा चाहिँ अघि अघि बढ्दै जानुहोस् भन्ने म तपाईँहरूलाई निवेदन गर्छु। तपाईँहरूको सोच समाजलाई प्रभुले सम्हाल्नुहुन्छ, प्रभुले हामीलाई निगाह गर्नुहुन्छ। मैले जानेको कुरा त्यही हो। किनभने यदि डक्टर नर्सले नै लापरवाही गरे भने त बिरामी कहाँ जाने त बिचरा, बिरामी कस्तो अवस्थामा तिनीहरू आएका हुन्छन् होइन। अब त्यो बिरामीलाई त हामीले कसरी सम्हाल्ने, कसरी सम्झाउने भने अब त्यो बिरामीको लागि त पूर्ण रूपले चाहिँ अनि हामी त त्यो बिरामीको त हामी त डक्टर नर्स होइन। अनि त्यो बिरामीलाई राम्रोसँग तिमी राम्रो भएर मात्रै जान्छौ, तिमीलाई केही खराब यता त्यता केही हुनेवाला छैन, राम्रो हुन्छ भनेर त्यस्तै सम्झायौँ भने ऊ सलक्क सजिलो भएर उसको त्यसै उसको टेम्परेचर डाउन भएर जान्छ, राम्रो हुन्छ भनेको। अनि त्यस कारणले हामी एकदम राम्रो गर्नुपर्छ। जस्तो एकपल्टको समय थियो, म कति वर्ष अगाडि, धेरै वर्ष होला, 20-25 झन्डै 25-28 वर्ष अगाडिको कुरा होला, राजविराजमा एकजना बहिनी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ नि एकदम शारीरिक अवस्था उनको त्यस्तै कमजोर थियो र आर्थिक अवस्था पनि पारिवारिक अवस्था पनि धेरै कमजोर थियो। त्यो बहिनीलाई चाहिँ बिचरा गाउँबाट लिएर आए, अनि त्यो सानो अस्पतालमा लगे। अनि त्यहाँ लग्दा तिनीहरूले सकेनन्, तिनीहरूले रेफर गरे बाहिर। अनि बाहिर रेफर गरे ठाउँमा त्यहाँ पनि सकेनन्, फेरि अर्को ठाउँमा रेफर गरे। अनि त्यस्तै गर्दै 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 1 2 3 ठाउँमा रेफर गरेपछि अनि अञ्चल अस्पताल राजविराजमा त्यो बहिनी त्यहाँ पुगे। अनि पुग्दा म त्यहाँ छु भन्ने कुरो उनीहरूले कता कताबाट थाहा पाए। थाहा पाएपछि अनि दिदी फलानु दिदी त्यहाँ हुनुहुन्छ, उहाँ दिदी भयो भने सबै कुरो व्यवस्था उहाँ दिदीले मिलाइदिनुहुन्छ भने उनीहरू ढुक्क भए। त्यति बेला माओवादीको द्वन्द्वको बेला थियो। ओहो, कोही मान्छे वार पार हुन नसक्ने, जान आउन नसक्ने, बोल्न नसक्ने, यस्तो यस्तो थियो। त्यो अवस्थाको बिचको कुरा हो त्यो एउटा अशक्त बहिनी। अनि म मेरो क्लासमा बसेर बेलुका 4, 5, 7 बजीतिर गएर खानासाना खाएर रेस्ट गर्ने बेलामा फोन आयो। फोन आएपछि म लगतै फेरि अस्पतालमा आएँ। आएर उनलाई सबै ब्लडको व्यवस्था यता त्यता, नाम लेख्ने यताउति गर्ने, डक्टरसँग कन्सल्ट गर्ने यताउति सबै गरेँ। अनि त्यसपछि उन डक्टरलाई ह्यान्डओभर गरेर म फेरि सुत्न त एकछिन त जानै पऱ्यो, भोलि फेरि आउनु पर्ने ड्युटीमा। अनि म गएँ। राति उसको अपरेसन हुन्छ, राजविराजमा अपरेसन हुन्छ र बच्चा निकाल्ने, पेट चिरेर बच्चा निकाल्ने भनेर भनेका थिए। तर अनि सबै ब्लडहरू यता त्यता सबै व्यवस्थाहरू गरिदिएँ। अनि गरिसके पछाडि म चाहिँ नि जानु पऱ्यो। अनि एकछिन त सुत्नै पर्छ र भोलि म आउँछु, राम्रो हुन्छ बहिनी भनेर तिनी उनको जेठाजुलाई, उनको श्रीमानलाई, उनलाई बिरामीलाई स्वयं सम्झाएँ। उनीहरू एकदमै कमजोर अवस्थाका थिए। अनि मैले सबै ठाउँमा ह्यान्डओभर गरेँ भनौँ न, यिनी यस्ता अवस्थाका मान्छे हुन्, मैले यिनीहरूको सबै अवस्था देखेको छु र मैले सत्य र तथ्य तपाईँलाई मैले भनेँ, यस्तो मान्छेलाई हेल्प गर्न राम्रो कुरा हुन्छ भनेर भनेपछि सबै दबाई पानी, अपरेसन चार्ज यता त्यता अब जे जति लाग्यो, जति दिन लाग्यो, 7-8 दिन सबै फ्री भयो, खानापिना यता त्यता सब फ्री भयो। अनि भयो। अनि भोलिपल्ट बिहान म आउँदा, म आएको त थिइनँ, आउने तयारीमा थिएँ, फेरि खबर फोन आयो मलाई, माथि केन्द्रबाट फोन आयो। फोन आएपछि अनि दिदी कहाँ हुनुहुन्छ भन्दा अब म जान लाग्छु, म उठेँ, अब म जान लाग्छु भने। दिदी त्यसको त रातभरि पनि अपरेसन भएन छ, अनि यस्तो केयरलेस गर्ने उस्तो गर्ने भने के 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 भने। अनि ठिक छ म जान्छु भनेर भनेर म गएँ। गएपछि अनि एकजना भाइसँग भेट भयो मेरो, त्यहाँको स्टाफसँग। अनि हाम्रो बिरामीको त अपरेसन पनि भएनछ, अनि उनीहरू रोई कराई चिच्याइ गरिरहेछन्, माथिबाट फोन आएको आइछ, के भएको भाइ भनेर भन्दा पक्नुहोस् म तपाईँलाई एउटा कुरा बताउँछु, एकजना व्यक्तिलाई तपाईँ फोन गर्नुहोस् अनि त्यो व्यक्तिले सबै व्यवस्था गर्छ भनेर भन्यो। अब को व्यक्ति थियो मैले त बिर्सिसकेँ, धेरै वर्ष अगाडि कुरा हो। गरेपछि उहाँ आउनुभयो। उहाँ आएपछि सबै व्यवस्था यताउता गरेर ओटीमा लगेँ। ओटीमा लग्दा म पनि गएँ, ओटीभित्र गएँ। अनि त्यो ओटीमा जाँदा डक्टर हुनुहुन्थ्यो, अनि एनेस्थेटिक भाइ हुनुहुन्थ्यो, सिस्टर हुनुहुन्थ्यो एउटा, एउटा म थिएँ, अनि एउटा भाइ अर्को पनि हुनुहुन्थ्यो। यतिजना ओटीभित्र बस्यौँ। अनि त्यो नानीलाई चाहिँ नि मलाई लाग्छ सायद त्यस्तो अपरेसन अहिलेसम्म भएको छ भएको छैन मलाई थाहा छैन, तर त्यो अपरेट गर्दा पनि त्यो बच्चा निस्किन सकेन। नसकिसकेपछि त्यो कहिले जीवनमा नभएको कुरा फेरि टी आकारले गर्नु पऱ्यो, एन्टिना आकारले गर्नु पऱ्यो। अनि अर्को ठाउँमा अपरेट गरेपछि अनि बल्ल बल्ल त्यो बच्चा निकाल्यो। बच्चा एस्फिक्सिया छैन, बच्चा निलो निलो साइनोसिस भएर बसेको बच्चा। अनि त्यहाँबाट निकालेपछि डक्टरले मलाई हातमा दिनुभयो। अनि मैले बच्चालाई लगेर अनि त्यो बच्चालाई सफा यता त्यता गर्दा त्यसको सबै त्यो नानीको केयरहरू यताउति गर्दाखेरि अक्सिजन यता त्यता के के दिँदा त्यो बच्चा चाहिँ बल्ल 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 15-20 मिनट बल्ल बच्चाले अलिकति सास फेऱ्यो। छोरा जन्मेको थियो। अनि बाँच्यो, राम्रो भयो डाक्टर साहब, राम्रो भयो, धन्यवाद धन्यवाद भन्न आयो मलाई, आफै त्यसरी भन्न आयो, किनभने अब त बाँच्यो नि, आमा पनि बाँच्यो बच्चा पनि बाँच्यो भनेर म खुसी भएँ। अनि त्यसरी त्यो भयो र 7-8 दिनसम्म तिनीहरू चाहिँ नि त्यहाँ बसे। अनि मैले सबै कुरो यता त्यता भनेँ र दबाई पानी यता त्यता सबै कुरो फ्री भयो, बिचराको सब कुरा फ्री भयो। जे होस् त्यो मान्छे बाँचेर आयो। त्यतिसम्म अब ख्रिस्ट प्रभु हामीसँग भएको कारणले हामीलाई दया माया, हामी कसैलाई पनि ढाँटछल अर्थात् पार्सियालिटीहरू हामीले गर्न मिल्दैन। सबै सानो औँला आए पनि गर्नै पर्छ, ठुलो औँला आए पनि गर्नै पर्छ, बिचका औँलाहरू आए पनि हामीले गर्नै पर्छ। हामीले सबैलाई समानान्तर रेखामा राखेर एक नजरले, दुईवटा आँखा भए पनि एक नजरले हेरेर हामीले त्यसरी काम गर्दै जाउँ। मैले तपाईँहरूलाई यो भन्नुको अर्थ के हो भने मैले आफै भोग्दै आएको हुनाले मैले भनेको। मेरो लामो सेवा पछाडि म 41 वर्ष जति मैले देशको सेवा गरेँ। म एउटा क्रिस्चियन घरानामा जन्मेको छोरी पश्चिम नेपालमा, अनि पूर्व नेपालमा मैले लामो समय सेवाहरू दिएँ अनि काम गर्दै गर्दै आएँ। र अनि हाम्रा भाइ बहिनीहरू जो कोही पनि कतै यता त्यता हुँदा पनि उनीहरू पनि पछि नहटुन् भनेर म यसरी उत्साह दिन चाहन्छु। अनि हजुरहरू पनि अघि बढ्दै जानुहोस्। म ख्रिस्ट प्रभुमा छु भनेर मात्रै हुँदैन, हामीले काम गर्नुपर्छ। हाम्रो परमेश्वरले चाहिँ हामीलाई यहाँ काम गर्न भनेर पठाएको हो नि, हामीले काम गर्नुपर्छ।
हामीलाई त्यस्तो बाधा अवरोधहरू आउँछन्। बाधा अवरोध आए तापनि प्रभु हामीसँग छन्, हामी प्रार्थना गर्नुपर्छ अनि हाम्रो परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँहरू कति पनि नहिचकिचाउनुहोस्, नडराउनुहोस्। म एक्लै थिएँ त म डराइनँ, म एक्लै थिएँ, म 24 घन्टा ड्युटी गर्थेँ। कति खाना नखाई नखाई पनि मैले काम गरेँ, खाना भ्याउँदैन थिएँ मैले। अनि त्यस्तो अवस्थामा मैले 24 घन्टा बसेर काम गरेँ। र मबाट जतिजनाले सिकेर गए डक्टर अनि नर्सेसहरू, अहेब अनमीहरू, अब को कति आए त्यहाँ ओजिटी गर्नलाई आए, तिनीहरूले मबाट राम्रै निर्देशन पाएर गए, राम्रै निर्देशन पाएर गए। म भन्छु मबाट जसले सिकेर गए तिनीहरूले म जस्तै राम्रो काम गरेका छन् भन्ने मैले विश्वास लिएको छु। हामीले कति पनि केयरलेसहरू गर्नु हुँदैन। हामीले काम गर्दा एकदम इमान्दारीका साथमा काम गर्दै जानुपर्छ। डक्टरले पनि आफ्नो इमान्दारी छोड्नु हुँदैन, नर्सले पनि आफ्नो इमान्दारी छोड्नु हुँदैन। पेसेन्ट मरणशील अवस्थामा आएका हुन्छन् अनि त्यो पेसेन्टलाई चाहिँ हामीले कसरी उनलाई सम्हाल्ने भन्ने विषयमा चाहिँ हामी एकदम चुस्त र दुरुस्त भएर, चनाखो भएर, अलिकति पनि केयरलेस नगरिकन हामीले राम्रोसँग काम गर्दै गयौँ भने ती पनि बाँचेर जान्छन्। प्रभुले माथिबाट हामीलाई त्यो कुरो हेर्नुहुन्छ र हामीले कस्तो किसिमले काम गर्दै आएका छौँ भन्ने कुरो प्रभुले हाम्रो एक एक रिपोर्टहरू चाहिँ प्रभुले राख्नुहुन्छ। हामी यति ख्याल गरौँ कि हामी ख्रिस्टमा छौँ र ख्रिस्ट प्रभुलाई सबैले चिन्न जरुरी छ। किनभने अब त धेरै अब यो 8 खरब व्यक्तिहरूको बिचमा लगभग पुगिसकेको छ। कसैले पाएर कोही भनौँ न पछि ब्याकस्लाइड भएर बसेका छन्, त्यो राम्रो होइन। उनीहरूले पनि मन फेराएर प्रभुमा अघि बढुन्, घुँडा टेकुन्, प्रार्थना गरून् अनि आफ्नो समूह, आफ्नो मण्डली, आफ्नो घर, आफ्नो परिवार, समाजसँग पनि हामी घुलमेल भएर बस्न सक्नुपर्छ। मेरो भनाइ यति हो। र साथसाथै हामीले जे जति गरेका छौँ त्यो गर्दाखेरि पनि कमसेकम हामी बाँचेका छौँ भने ती व्यक्ति पनि बाँच्छन्, निश्चय पनि ती व्यक्ति बाँच्छन् भन्ने मलाई विश्वास लाग्छ। र तपाईँहरूले पनि यसरी काम गर्दै जानुहोस्। संसारमा दुःख सुख सबैलाई छ, छैन भन्ने कुरा होइन। रोग सबैलाई छ, धनीलाई पनि छ, गरिबलाई पनि छ, अब अशक्त व्यक्तिहरूलाई पनि छ। ती अशक्त व्यक्तिहरूको सहारा को त? त्यही एउटा परमेश्वर हो। अनि त्यही परमेश्वरले पनि उनीहरूलाई ज्ञान बुद्धि दिनुभएको छ। हुन्छ, शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले, पारिवारिक रूपले कति कति रूपहरूले चाहिँ उनीहरूलाई गाँजेको छ। उनीहरूलाई कति दुःखहरूको सामनाहरू गर्नु परेछ हामीले देखेका छौँ, तपाईँहरूले पनि देख्नुभएको छ। र त्यस्तो अवस्थामा हामीले त्यस्ता व्यक्तिहरूलाई दया माया गर्नुपर्छ। हामीले जानेको कुरा यिनै हुन्। र साथसाथै अनि यो गर्दाखेरि कम्तीमा पनि त्यसबाट चाहिँ के हुन्छ भने नि ख्रिस्ट प्रभु हामीसँग छन् भन्ने कुरो त्यहाँ झल्किन्छ। र साथसाथै मैले जानेका कुरा यही हो। अब हामीले काम गर्दा हामीलाई आइपर्छन् त्यस्ता कुराहरू, नआउने होइन, आउँछन् अनि त्यो आफै त्यो टरेर पनि जान्छ। त्यस्ता कुरा धेरै छन्, मेरो जीवनमा पनि त्यस्ता कुरा धेरै छन्। अनि अहिले हामीले हेर्दै जाउँ, अहिले म लगभग 12-14 वर्ष भयो बसिरहेको छु। पनि म त्यति हिन्डुल त मेरो अहिले त्यस्तो छैन, तर पनि म घरमै बसेर पनि म प्रार्थना सबैको लागि गरेको छु। देशको लागि मैले प्रार्थना गरेको छु, परिवारको लागि, मण्डली परिवार अनि पास्टर परिवार, उहाँहरूलाई पनि गाह्रो छ, काम गर्न गाह्रो छ बिचरा। कति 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 व्यक्तिहरू असहायक पनि छन्। तिनलाई हामीले सहायता कसरी पुर्याउने? हामीले प्रार्थना गऱ्यौँ भने जुटाउनुवाला परमेश्वर छन् नि, प्रभुले जुटाउनुहुन्छ नि। हामी त्यो ठाउँमा पुग्न नसके नि हाम्रो प्रार्थना त्यो ठाउँमा पुग्छ नि। त्यसले गर्दाखेरि हामी अघि बढ्दै बढ्दै जाउँ। अब हाम्रो जीवन सुखको जीवन होइन, हाम्रो जीवन दुःखकै जीवन हो। हामी कति पनि निराश नहौँ। हामीले चाहिँ नि हाम्रो जीवनमा जस्तोसुकै कठिनाइहरूको सामना गर्नु परे तापनि हामीले चाहिँ नि अलिकति पनि दुःखको महसुस नगर्ने हुनुपर्छ। मलाई त्यस्तो लाग्छ। मानिस सबै एकै नासका हुन्छन् भनेर त भन्न सकिँदैन। त्यो डिप्रेसनमा जाने काम छैन। हाम्रो जीवनमा सुखभन्दा दुःख धेरै छन्, किन ख्रिस्ट प्रभुले पनि धेरै दुःख उठाउनु भएको थियो। हामी यहाँ सुख उठाउन आएको होइन, हामी यहाँ धेरै धेरै धन सम्पत्ति कमाउन यो संसारमा हामी आएका होइनौँ र परमेश्वरको यो इच्छा होइन। धेरै धन सम्पत्ति कमाउने, रुपियाँ पैसा कमाउने, गगनचुम्बी महल बनाउने, ए डरलाग्दा डरलाग्दा कुराहरू आफ्नो लागि मात्र थुपर्ने, आफ्नो सन्तानको लागि मात्र थुपर्ने होइन, त्यो होइन, त्यो होइन। कोही ख्रिस्टमा जिउँछ भने त्यसले आफूलाई रित्याओस् भनेछ। वचनले पनि हामीलाई त्यसरी सिकाएको छ। हामी वचनलाई हामी सिरोपर गर्नुपर्छ। अनि प्रभुको आज्ञालाई हामीले कसरी प्रभुलाई हामीले खुसी पार्ने, हाम्रो परमेश्वरलाई, त्यो कुरो चाहिँ तपाईँहरूले पनि पढ्दै आउनु भएको छ, भोग्दै आउनु भएको छ। म भन्छु, मैले यति बोल्दा पनि तपाईँलाई धेरै कुराहरू साहस शक्तिहरू प्राप्त हुनेछ भन्ने मैले विश्वास गरेकै छु। र साथसाथै हाम्रो जीवनमा हामीले गर्दै आएका कामहरूमा पछि नहटौँ, अघि बढ्दै बढ्दै जाउँ। र अनि विशेष गरेर ख्रिस्ट प्रभु नपाएका, नचिनेका, नसुनेका अझै पनि कति छन्, त्यो ठाउँमा पनि ख्रिस्ट प्रभुको सुसमाचार पुर्याउने हाम्रो दायित्व हो। हामीले उहाँहरूलाई सुनाउनुपर्छ, किनभने प्रभुले लास्टमा चाहिँ हामीलाई सोध्नुहुन्छ, कतिजनालाई सुसमाचार सुनाइस् भनेर भन्दा हामीले के जवाब दिने? जवाब त हामीसँग हुनु पर्यो नि, जवाब हामीसँग हुनु पर्यो नि, त्यो छैन। तर एउटा कुरा म के भन्छु भने हामीले कुरा गर्दै जाँदाखेरि हाम्रो क्रिस्चियन जीवनहरूलाई मात्रै नलिकन हामी अरू अन्यलाई पनि लिन सक्छौँ। जस्तै अब हिन्दूले पनि अब उनीहरूको धन सम्पत्ति बुद्धि अनुसार उनीहरूले पनि राम्रै काम गरेछु भनेर मन्दिर मस्जिद बनाएका, गुम्बाहरू बनाएका छन्। तर उनीहरूले खास गरिकन उनीहरूले जानेका छैनन्, उनीहरूले जानेका छैनन्। अनि नजान्ने व्यक्तिहरूको लागि माफी हुनसक्छ, तर हामी जान्ने व्यक्तिहरूको लागि माफी हुन सक्दैन। अनि उहाँहरूले चाहिँ आफ्नो धन सम्पत्ति खनाएर मन्दिर बनाएका छन्, जमिन किनेका छन्, घर भवनहरू बनाएका छन्, अनि त्यो कुटीहरू बनाएका छन्, पानी खाने यता त्यता, अनि आउने ती व्यक्तिहरूलाई बस्नको लागि बासको व्यवस्था गरेका छन्। हाम्रो एकजना सर हुनुहुन्थ्यो, ढुङ्गाना सर, चन्द्रकान्त ढुङ्गाना सर। अहिले उहाँ मैले सुनेको अनुसार उहाँ अहिले हुनुहुन्न अरे संसारमा, गइसक्नु भयो अरे। हाई स्कुलको हेड सर ढुङ्गाना सर। अनि उहाँले चाहिँ नि डाँडामा एउटा निकै जमिन किनेर अनि त्यो जोगी नेगीहरूलाई बस्ने खाने बस्ने यता त्यता धारा पानी हरेक कुराहरू जति छन् तिनीहरूको लागि पनि व्यवस्था गरेर जानुभयो। तर उहाँले खासै गरिकन उहाँले ख्रिस्ट प्रभुलाई त चिन्नु भएन, जान्नु भएन। तर उहाँले चाहिँ खुब राम्रो काम गरेँ भनेर भन्नुभयो। आफ्नो सम्पत्ति, आफ्नो एकलौटी सम्पत्ति खनाएर त्यसरी बनाए, व्यवस्थित किसिमले त्यस्तो गरेर जानुभयो। तर आज हामी इसाईले जोसँग धन सम्पत्ति थुप्रिया छ ती व्यक्तिले त्यसरी एकलौटी चर्च बनाउन सकेका छ? छैन। मैले त कतै पनि यस्तो रिपोर्ट पाएको छैन। तर त्यस्तो बनाउन सक्नुपर्छ। खै बनाएको? त्यो बनाएको छैन। अब मुस्लिमको कुरा गरौँ। कोही मान्छे कतैबाट आएको, त्यो एबिसिडी जोसुकै होस्, त्यो कोही मान्छे मरिरहेछ भने सबैजना मान्छे डरले भाग्छन्, पर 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 भाग्छन्, त्यो लास छुँदैनन्। यो मेरो होइन, यो मेरो होइन भनेर सबै भाग्छन्, डराउँछन्, भाग्छन्। तर मुस्लिम आयो भने, अब मुस्लिमको नि मैले कुरा ल्याउँछु, त्यो मुस्लिमले यसको कोही छैन, कोही छैन, ल यो त मुस्लिम नै हो भनेर उनले उसलाई धोई पखाली सरसफाइ यता त्यता एकदम आफ्नो विधिपूर्वक मुस्लिमले कसरी राख्छन् त्यो मृत्यु भएको मानिसलाई कति इज्जतका साथमा राख्छन् मुस्लिमहरूले, त्यस्तो गरेको पनि मैले सुनेको छु। सबैजना भागे, तर मुस्लिमहरूले ए यो त मुस्लिम पो रहेछ, ल ठिक छ त, यिनलाई म नुहाइ धुवाइ यता त्यता आफ्नो विधिअनुसार उनीहरू मुस्लिमले कसरी गर्छन्, त्यसको अन्त्येष्टि कसरी गर्नुपर्छ, पुरा राम्रो इज्जतका साथमा त्यसरी मतलब त्यो लास उठाएर त्यस्तो गरेको मैले रिपोर्ट पाएँ, थाहा पाएँ भनौँ न, त्यस्तो गर्दो रहेछन्। अब बुद्धिस्टले ख्रिस्ट प्रभुलाई पाएको छैन। बुद्धिस्टले त त्यही बुद्धलाई मात्रै भगवान भगवान बनाइरहेको छ। अनि त्यो त मानिस हो, त्यो ज्ञानी मान्छे हो, धनी मान्छे हो, तर बुद्धलाई पनि ऊ थिएन, शान्ति थिएन। अनि ऊ शान्तिको खोजीमा आफ्नो घर परिवार आफ्नो दरबार छोडेर ऊ निस्केर गयो, बाहिर गयो। कता गयाजी भन्ने ठाउँमा गएर ऊ एउटा रुखको फेदमा बसेर उसले चाहिँ नि ध्यान गरेर बस्यो, शान्तिको खोजीमा हिँडेको। ऊ त आफै त प्रभु त होइन, ऊ त व्यक्ति, हामी जस्तै व्यक्ति हो। अनि बुद्धिस्टहरूले बुद्धलाई मान्छन्, यही हो हाम्रो भगवान्, हाम्रो परमेश्वर यही हो भनेर मान्छन्। तर त्यो बुद्धिस्टले पनि आज इसाईहरूलाई केही पर्यो भने त्यो बुद्धिस्टहरूले पनि इसाईहरूलाई धेरै मद्दतहरू गरेको छ। केही वर्ष अलि अगाडिकै कुरा हो, अब यति त मैले भन्न सकिनँ, 12-14 यस्तै के कति हो को बेलामा चाहिँ नि त्यो ज्ञानेश्वर चर्चमा चाइनामा एकजना धनी बुद्धिस्टले चाहिँ नि ल जाऊ, तिम्रो कार्यक्रम रहेछ नेपालमा इसाईहरूको, 3-4 दिन कति 4-5 दिन कति लाग्छ, तिम्रो जाने आने अनि त्यहाँ खाने अनि त्यहाँ जतिजना आउँछन् सबैलाई खुवाउने पियाउने यता त्यता सबै व्यवस्था रुपियाँ पैसा मैले दिन्छु। तर त्यो मान्छे चाहिँ नि ख्रिस्टलाई नचिनेको मान्छे हो, ख्रिस्टमा नआएको मान्छे हो, तर त्यो मान्छे बुद्धिस्ट मान्छे हो। तर बुद्धिस्टको पैसाले, ठुलो पैसाले लगभग 400 जना व्यक्तिको लागि पर डेमा चाहिँ नि 400 जना व्यक्तिको लागि थियो, तर 400 नभएर 600 650को लगभगमा भयो। खाना नपुगेपछि खाना फेरि डबल खाना बनाए नपुगेका मान्छेहरूको लागि ज्ञानेश्वर चर्चमा, कालो पुलदेखि अलि माथि। अनि ल जाऊ भन्दा 3 जना मान्छे, एउटा क्यामराम्यान थियो अनि एउटा भाषा सबै भाषाहरू जान्ने छोरा थियो अनि पास्टर चाहिँ बाउ थियो। अनि ऊ आएर त्यहाँ बसेको। अनि उसैले यो भनेको कुरा हो, त्यत्रो मास 600 650को बिचमा भनेको कुरा हो यो। हामी आफ्नो पैसाले आएको होइन, हामी आफ्नो पैसाले आएको होइन, इसाईको पैसाले आएको म होइन, म एउटा बुद्धिस्टको पैसाले आएको। बुद्धिस्टले जाऊ, तिम्रो जाने आउने खर्च तिमी तिनटाको मैले बेहोर्छु, अनि त्यहाँ जति मान्छे आउँछन् तिमीहरूको कार्यक्रममा ती सबै खाने पस्ने यता त्यता सबै व्यवस्था मैले गर्छु, मैले पैसा दिन्छु जाऊ भनेर। तर त्यो चाहिँ बुद्धिस्ट मान्छे हो, त्यस्तो गरे। तर आज मैले हेर्दाखेरि चाहिँ हाम्रो इसाईमा त्यस्तो छैन, त्यस्तो गर्दैनन्, गरेका छैनन्। अब त्यो बुद्धिस्टले कसरी त्यो एउटा इसाईको कार्यक्रममा, त्यो ठुलो कार्यक्रम, अब 400 दिनमा 400 जना व्यक्ति राखेकोमा 650 जना मान्छे आए, खचाखच भए। खाना त पुगेन, खाना फेरि बनाउनु पर्यो, डबल बनाउनु पर्यो खाना, नपुग्नेहरूको लागि खाना बनाउनु पर्यो। तर जे होस् जति लाग्छ खर्च म बेहोर्ने भएँ भन्ने एउटा व्यक्तिले भनेर त्यो पास्टर अनि छोरा अनि क्यामराम्यान आउनुभएको थियो। उहाँले पिलपुटमा बसेर यो कुरा बोल्नुभएको मैले टिपेछु, धेरैजनाले टिप्नुभयो होला, जतिजना त्यहाँ आउनुभयो या बिर्सिनुभयो मलाई थाहा छैन, मैले चाहिँ यो कुरो सम्झिरहेको छु। भनी आज हाम्रो इसाई जगतमा सबै त गरिब छैनन्, धनी धनाढ्यहरू पनि छन्। तर तिनीले ल है आज मेरो यति जग्गा छ, यति बिघा जमिन छ, यति पैसा छ, यति छ, यस्तो छ, त्यस्तो छ, यति ठाउँमा मेरो घरहरू छन्, यति ठाउँमा मेरो जमिनहरू छन्, ल मेरो तर्फबाट एउटा चर्च, गतिलै चर्च बनाएर म दिन्छु भनेर भन्ने व्यक्ति मैले अहिलेसम्म पाएको छैन, अहिलेसम्म मैले पाएको छैन। मलाई लाग्छ खै कतै लुकेर बसेछ कि मलाई थाहा छैन। तर यस्तो गर्नु राम्रो होइन, यस्तो गर्नु राम्रो होइन। हामीसँग जे छ जस्तो छ हामीले दिनु नै, लिनुभन्दा दिनु नै असल छ। बाइबल धर्मशास्त्रले बोलेको कुरो कहिले पनि फरक पर्दैन, यो सत्य कुरा हो। बाइबल धर्मशास्त्रले लिनुभन्दा दिनुमा असल छ। हामीले के दिएका छौँ? दिएका छौँ? दिएको छैन। मेरो एउटा घर थियो, मैले आफै जमाएँ, कमाएँ, बनाएँ, मैले त्यो घर बेचेर बाँडेँ, मैले घर बेचेर बाँडेँ। अब मैले बाँडेँ भने मैले ठुलो काम गरेँ भनेको होइन, बहुत ठुलो काम गरेँ भनेर मैले त्यो भनेको होइन।
तर पनि कहिले कहिले कुरा आउँदाखेरि यो कुरा त ल्याउनै पर्छ, ल्याउनै पर्छ। म पनि एउटा सानो कर्मचारी नै हो, तर प्रभुको निम्ति रित्याउनु नै असल हो। मैले जानेको कुरा त्यति हो, मैले जानेको कुरा चाहिँ यही हो, सिक्दै आएको कुरा यी नै हुन्। र त्यो त मेरो घर हो, मैले बनाएको, त्यहाँ कसैको हक लाग्दैन थियो। मैले बनाएँ, केही वर्ष बसेँ, 12, 14, 14, 15 वर्ष कति बसेँ। त्यस पछाडि मैले त्यो बेचेँ। बेचेपछि मैले गरिब दुखीहरू, रोगी बिरामीहरू, अनाथहरू अनि विधवाहरू अनि लेप्रोसी भएका भाइ बहिनीहरूलाई अब जे सकेँ जस्तो सकेँ मैले एउटा राम्रो सोच राखेर प्रभुको सेवाको निम्ति म तयार भएँ, मैले दिएँ। त्यस्तै पनि अरू इसाई भाइ बहिनीहरू छैनन् भन्ने होइन, छ, त तिनीहरूले त्यस्तो गरेका छैनन्। हामीले अरूलाई दिन सक्यौँ भने प्रभुले हामीलाई भर्नुहुन्छ नि। भकारीमा जब धान छैन भने प्रभुले भकारी खाली छ भने प्रभुले त्यो भकारीमा धान भरिदिनुहुन्छ। मलाई त्यतिसम्म विश्वास छ। र आज यो कुरा त सही कुरा हो, साँचो कुरा पनि हो। यो यसरी मतलब मिडियामा आएर जे पाए त्यही त बोलेको छैन, यो सत्य र तथ्य कुराहरू नै हुन्। यो कुनै बनाएर काल्पनिक कुराहरू पनि होइनन्, देखेकै कुरा, भोगेकै कुरा, गरेकै कुराहरू हो। यहाँ कुनै त्यस्तो आर्टिफिसियल कुराहरू कुनै पनि ल्याइएको छैन, भएकै कुराहरू हुन् भनी अब मैले मानिसहरूलाई चाहिँ नि अब ख्रिस्ट प्रभु मसँग छन् भनी मैले प्रभुको बारेमा बाँड्नको लागि म कहिले पनि पछि पर्दैन, म डराउँदैन भनी। जबकि म एउटा थिएँ भने त म डराइनँ भने अब त हामी धेरै छौँ नि, धेरै छौँ भने अब त्यहाँ डराउनु पर्ने कुरा केही पनि छैन। लोकतन्त्र सबैले बोल्न पाउँछ, सबैले आफ्नो आफ्नो भाषा शैलीहरू ल्याउन पाउँछ, बोल्न पाउँछ। के अरूले गरेका छैनन् र? हिन्दूले गरेका छैनन्, मुस्लिमले गरेका छैनन्, बुद्धिस्टले गरेका छैनन्, सबैले आफ्नो आफ्नो धर्मको प्रचार गरेका छन्। हामीले पनि ख्रिस्ट प्रभुलाई पाएका छौँ। त हामीले जब जानेछौँ, बुझेछौँ, पाएछौँ, भोगेका छौँ भने अनि यो साँचो रहेछ, प्रभु साँचो हुनुहुँदो रहेछ भने जानिसके पछाडि हामीले एक अर्कालाई सुनाउँदा भन्दा त्यहाँ के अप्ठ्यारो भयो? हामी यो देशको लागि कति रोइ रोइकन हामी प्रार्थना रात दिन हामी प्रार्थना, यो देशलाई बचाऊ, यो देशका हाम्रो नेपाल देशलाई बचाऊ प्रभु, सहायता गर, सबैले तपाईँको ज्योति पाउन सकुन्, सबै बाँच्न पाउन्, सबै हाँस्न पाउन्, कोही दुःख कष्ट पीडामा नहुन्, सुसमाचारीय कामहरूबाट वञ्चित कोही पनि नहुन् भनेर हामीले राम्रो कुरा भनेछौँ भने कुनै अधर्मका कुरा त गरेका छैनौँ, पाप प्रचार त हामीले गरेका छैनौँ। हामीले जे गरेछौँ सही कुरा गरेका छौँ। त्यस कारणले तपाईँहरूलाई कस्तो लाग्छ? हामीले जानेको कुरा यी नै हुन्। हाम्रो ख्रिस्ट प्रभु हाम्रो साथमा छन् भने हामीलाई कहिले पनि ठेस लाग्छ भन्ने कुरा छैन। हामीले त्यो सोच्नुपर्छ कि। र हामी अघि बढ्दै जाउँ। हाम्रा भाइ बहिनीहरू अनि अब आफ्नो समूहमा बस्दा हाँस्ने, बोल्ने, कराउने, चिच्याउने गर्छौँ, तर अर्को अन्य व्यक्तिसँग पायो भने हामी बोल्नै नसक्ने के छ त्यसमा? केही पनि त्यस्तो छैन। बोल्न सक्छौँ, हामीले बोल्न सक्छौँ। आफूले ख्रिस्ट प्रभुलाई पाएपछि म कति खुसी छु। मेरो सहारा, मेरो बल, मेरो शक्ति भनेको ख्रिस्ट प्रभु हो। मलाई त्यतिसम्म थाहा छ। अनि मलाई डर केही पनि छैन, कति पनि डर छैन मलाई। अनि अर्को कुरा के हो भने हामी कसैलाई देखाउनलाई, लोभ्याउनलाई, कसैलाई लुट्नलाई, धोत्नलाई हामीले त्यस्तो नराम्रो कामहरूमा हामीले हात बढाउने होइन। र सही साँचो कुरा ठिक ठिक ठाउँमा आइपर्दाखेरि गर्नका लागि हामी पछि नपरौँ। र विशेष गरेर अब मैले त कति ठाउँमा अलिअलि, अब नाम त म भन्दैन, ती मानिसहरू छन् छैनन्, संसारबाट गए कि छन् कि मलाई थाहा छैन। कति यस्ता नर्सेसहरू पनि छन् जो यस्तो केयरलेस गरेको मैले देखेँ, त्यो मेरो लागि राम्रो भएन के। मैले त्यो हेर्दा यस्तो हामीले गर्नु हुँदैन, यस्तो हामीले त्यो जाना जानी हामीले त्यस्तो गल्ती काम गर्नु हुँदैन। त्यस्तो पनि मैले देखेको छु, कति मसँग त्यस्ता उदाहरण कति छन् कति छन्। डक्टरहरू पनि त्यस्तै त्यस्तै कति फेज उडेका, अनि त्यस्ता डक्टर पनि मैले भेटेँ। म त छक्कै परेँ। अनि मैले त हेर्दै जाँदाखेरि चाहिँ नि सबै ठाउँमा यस्तो हुँदो रहेछ भनेर छक्क परेँ। अनि ड्युटी आवरमा डक्टरको पनि त्यहाँ ढिसम ढिस हुने भयो। त्यहाँ ठुलो डाक्टरले पनि बक्सिङ एकले अर्कोलाई अर्कोले अर्कोलाई त्यहाँ सुरु भयो, युद्ध सुरु भयो ड्युटी आवरमा, ड्युटीको समयमा। अनि मैले भने ओहो, डक्टर जस्तो मान्छेले यस्तो गर्नु मिल्छ, यस्तो त गर्नु मिल्दैन भने मैले त च्यापै समातेर मेसुलाई तानेर ल्याएँ यतातिर। अहिले पुलिस आउँछ लग्छ र उहाँ ठेउडामा हालिदिन्छ। ओहो, यो त डक्टर जस्तो मान्छेले यस्तो काम गर्नु हुँदैन भनेर तानेर मैले यतातिर ल्याएँ। आक्रमणबाट मैले बचाएँ। त्यो धेरै धेरै छन् घटना, धेरै छन् मसँग। एकजना डक्टर, त्यो डक्टर धेरै राम्रो मान्छे हो, धेरै एक्टिभ मान्छे हो। पेसेन्टको लागि उसले तिर्खा लाग्यो भन्दैन, थाकै लाग्यो भन्दैन, धेरै राम्रो काम गर्ने डक्टर हो। म त्यो नाम भन्दैन, म त्यो मान्छे छ त्यस्तो काम गर्ने, त्यस्तो टु टाइट भएर काम गर्ने मान्छे डक्टर राम्रो मान्छे हो। तर पनि अलिकति सानो कुराले गर्दा त्यहाँको समाज आएर थियो 50-60 जना मान्छेहरू मोटरसाइकलमा आएर त्यो डाक्टर कहाँ छ हेले, त्यसलाई मार्छौँ हामी, त्यो मात्रै डाक्टर, त्यो मात्रै डाक्टर पढेको, अरू डाक्टर पढेको छैनन् भनेर भने। अनि त्यो लडाइँ पनि मैले साम्य गरेँ। एउटा बहिनीलाई बिच्छीले खाएछ, खुट्टामा बिच्छीले खाएछ। बिच्छीले खाएपछि अनि फत्रा फत्रा गर्दै मोटरसाइकलमा लिएर आए। लिएर आएपछि साँपले खायो कि भनेर भने। अनि सोद्धाखेरि होइन बिच्छीले खाएको भनेर भने। ल ठिक हुन्छ नानी, राम्रो हुन्छ बाबु, ठिक हुन्छ भने मैले उसलाई एउटा इन्जेक्सन लगाइदिएँ। अनि त्यो लगाइदिएँ, पङ्खासँग लगाइदिएँ। अनि त्यति गर्दा नगर्दा मान्छे त गुटु टुटु टुटु यति मान्छे आए। डक्टर केही गल्ती छैन बिचरा, त्यो डक्टर त्यो अर्को डक्टर हो फेरि, त्यो ढिसम ढिस गर्ने डाक्टरको कुरा गरेको छैन मैले, अर्को डाक्टरको कुरा गरेँ। त्यो डक्टरलाई मार्न भनेर 50-60 जना मान्छे आए। अनि होइन डाक्टरको त गल्ती केही पनि छैन त, ड्युटीमा अन ड्युटीवालाले काम गरिरहेछ, पेसेन्ट आयो काम भइरहेछ, पेसेन्टलाई राखेको छैन, लापरवाही यहाँ केही पनि छैन, जस्तो बिरामी छ त्यसलाई त्यो अनुसारको दबाई पानी मैले दिइराखेको छु, बिरामी राम्रो पनि भइसक्यो, यो ढिसढास किन गर्ने, डक्टरलाई किन मार्ने, डक्टर आफ्नो ठाउँमा छ, राम्रो ठाउँ राम्रो छ, डक्टर ठिक छ, ऊ आफ्नो कामको लागि ऊ राम्रो छ, हामीले नसकेपछि डक्टर बोलाउने हो अनि डक्टरले गर्ने हो, तर हामीले सकिरहेछौँ डक्टर बोलाउने आवश्यक छैन भनेर। अनि त्यहाँ पनि त्यो डक्टर, त्यो अर्कै डक्टरलाई पनि मारपिट हुनुबाट मैले बचाएँ। यस्तो नगर्नुहोस्, नानी राम्रो भइसक्यो, नानी राम्रो भइसक्यो, नानी ठिक भइसक्यो, नानीलाई केही हुन्न, अब नानी राम्रो भयो भनेर त्यहाँ त्यस्तो पनि भयो। जनताको सेवा गर्न सजिलो छैन। जनताहरू त मर्ने त आफ्नै कालले मर्ने हो, अर्का कालले त कोही पनि मर्दैन। अर्का कालले त म त मर्दै मर्दैन, मेरै कालमा म मर्नुपर्छ। जो कोही पनि यस्तै हो, आफ्नै काल कुन दिन आउँछ, कुन छिनमा आउँछ, त्यो बेला त संसार त हामीले छोड्नै पर्छ। तर दोष चाहिँ हामी अर्कालाई लाउँछौँ, दोष चाहिँ हामी अर्कालाई लाउँछौँ। त्यस्तो चाहिँ गर्न मलाई लाग्दैन। हो, कति ठाउँमा चाहिँ नि अब डक्टर नर्सहरूको केयरलेस, त्यस्तो केयरलेस गऱ्यो भने त जान्छ नि, बिरामी त जान्छ नि, जान्छ। त्यस्ता घटना धेरै छन्। अनि एउटा बहिनीले, दुईवटा बहिनीले दुई पटकमा दुईवटा केसहरू त्यस्तै डरलाग्दो डरलाग्दो केसहरू त्यो ह्यान्डल गरे, जसले गर्दा उनलाई काट्न मार्न छोपे। अनि एउटा टाढाबाट आएको एउटा स्वास्नी मान्छेलाई बिचरा अस्पतालमा त लिएर आए। लिएर आइसके पछाडि त्यो बहिनीले त बच्चा पेटमै छ, प्लेसेन्टा चाहिँ निकालिसक्यो। बच्चा त पेटैमा छ, बच्चा निस्किन नसकेर त्यो अवस्थामा आमा फत्रा फत्रा छन्। अनि त्यो बहिनी त अब के थिए कस्तो थियो, अब त्यो मान्छे सधैँ त्यस्तै खालको थियो। अनि आएर त उसले त स्वाट्टै प्लेसेन्टा च्यापैसँग मात्र बाँदरले जस्तै गरेर लुचिहाल्यो, निकालिहाल्यो। ए रगतको छत्त छुल्लै भएपछि त मान्छे त दौडधुप गरे। उनको ड्युटीमा ड्युटी आवरमा त्यस्तो भयो, उनको ड्युटी त्यस्तो भयो। अनि एकजना डक्टर यहीँ हुनुहुन्छ, अनि त्यो डक्टर पनि म नाम दिन्न, अनि त्यो डक्टरले चाहिँ बिचरा पसिना पसिनाबाट दौड धोप दौड धोप दौड धोप गरे। अनि अब हेलिकप्टर ल्याएर हेलिकप्टरमा चाहिँ यो पेसेन्टलाई चाहिँ काठमाडौँ पठाउनुपर्छ भने। र कति कोसिस र उपाय गर्दा पनि त्यो कुरो हुन सकेन। नसकिसके पछाडि तिनलाई चाहिँ अब रेफर गर्ने, जनकपुरसम्म त पठाउँ भन्ने कुरा भए। अनि त्यो बहिनीको ड्युटीमा चाहिँ त्यस्तो किसिमको भयो। र अनि मान्छेहरू त यति भयो यति भयो, त्यो नर्सलाई काट्छु मार्छु भनेर मान्छे यति भेला भए। अनि म पछि मेरो त ड्युटी थिएन, म थिइनँ, म त आफ्नो घरमा थिएँ। अनि गएँ, गएर यत्रो भिड किन, के भयो भनेर भने। अनि त्यो पेसेन्टको आमाज्यूले भन्यो, हेर्नु न दिदी, यो नर्सले त यस्तो यस्तो गर्यो त, हेर्नु त भने। ल ल ठिक छ ठिक छ, ठिक हुन्छ, नआत्तिनुहोस् नआत्तिनुहोस्, तपाईँहरू नआत्तिनुहोस्, अहिले हुलदङ्गा लडाइँ झगडा मारपिट गर्नपट्टि लाग्यो भने पेसेन्ट गयो, हामी त पहिला पेसेन्ट बचाउँ न, त्यसपछि गर्नुपर्ने कुराहरू छँदैछ, हामी पेसेन्टलाई हेरौँ पहिला, पेसेन्टलाई हेरौँ कसरी हुन्छ के गरी हुन्छ, लगभग 2 घन्टामा पुगिन्छ, 2-2.5 घन्टामा पुगिन्छ। अनि त्यो अवस्था हामी गरौँ, अब अरू बाँकी चाहिँ पछि खोज्दै गरौँला, गर्दै गरौँला, पहिला पेसेन्टलाई बचाउनुपर्छ है भने सबजना मान्छे त्यो नर्सलाई मार्ने अवस्थामा आए। अनि मैले चाहिँ नि त्यो साम्य पारेँ भनौँ न, त्यत्रो मान्छे, त्यो समाजका मान्छे त्यहाँ केही पऱ्यो भने त मान्छे त कति ओर्लिन्छन् ओर्लिन्छन् त्यहाँ त। अनि तिनीहरूलाई साम्य पारेँ, हेर्नुहोस् तपाईँहरूसँग पैसा छ कि छैन, तपाईँ त्यो ठाउँमा जानुहोस् जनकपुर, अनि पहिला हामी पेसेन्टलाई बचाउँ, अनि त्यो गर्ने कुरा त कहीँ जाँदैन नि, जे गर्नुपर्छ त्यो छँदैछ नि, तपाईँहरू नआत्तिनुहोस्, हामी पहिला पेसेन्टपट्टि जाउँ भनेर भने साम्य भए। भएपछि अनि गाडी ल्याएर दुग्रेर उनीहरू वहाँ गए। अनि जनकपुरमा एक रात राखेर पनि नभएपछि त्यहाँबाट चाहिँ प्लेनमा हालेर यहाँ लिएर आए। लिएर आएर 3 महिनासम्म आइसियुमा राखे भन्थे। अनि त्यस्तो घटनाहरू डरलाग्दा डरलाग्दा घटना त्यस्ता पनि भए। अनि अब गल्ती हुँदैन मान्छेहरूमा, गल्ती हुन्छ, तर त्यो गल्ती हुनको लागि हामीले जहिले पनि जब हाम्रो अगाडि पेसेन्ट छ भने, बिरामीहरू छन् भने त्यो बिरामीले के चाहेर आएको छ हामी त्यो बुझ्नु पऱ्यो नि पहिला त। अनि त्यो बुझ्नु पऱ्यो, त्यो अध्ययन गर्नु पऱ्यो पहिला। अनि त्यो अनुसारले हामीले त्यसलाई कसरी ट्रिटमेन्ट गर्नुपर्छ, त्यो हामीले आफ्नो गर्नुपर्ने कर्तव्यमा हामी पछि नपरेर त्यो पेसेन्टलाई चाहिँ हामी राम्रोसँग गर्दै जानुपर्ने ठाउँमा यस्तो किसिमको लापरवाही पनि मैले देखेँ। त्यो गर्न राम्रो होइन। अनि मैले भन्छु, मैले त्यस्तो नराम्रो काम गर्ने मान्छेलाई त फेरि ट्रेनिङ दिनुपर्छ जस्तो मलाई लाग्छ, चाहे त्यो डक्टरै किन नहोस्, चाहे त्यो नर्स नै किन नहोस्। म त भन्छु यही कुरो भन्छु, म त यही कुरो भन्छु। तर हामीलाई त जुन डक्टरले पढाए, जुन ट्युटरले हामीलाई पढाए, तर हाम्रो त धेरै कडा थियो, अलिकति पनि 1 सेन्टिमिटर पनि दाहिने बायाँ गर्न पाइँदैन थियो। त्यसले गर्दा हामीलाई त राम्रैसँग हामीले त तालिम प्राप्त गरेका छौँ, काम गर्दै आएछौँ, भोग्दै आएछौँ। डक्टर बिना पनि काम गरेर बसियो, पेसेन्टले ल्याएर पछारिदिन्थ्यो, पेसेन्टलाई ल्याएर हाम्रो अगाडि फालिदिन्थ्यो, अब उनीहरू हेरेर बस्थे, हामीले गर्नै पर्थ्यो त्यो काम, गर्नुपर्छ, तिनी बाँच्न भनेर आएका छन् भनी अब ख्रिस्ट प्रभु मसँग छन् भनी म प्रार्थना गर्थेँ, प्रभु यो बिरामीले बाँच्नुपर्छ, सहायता गर्नुहोस्, यो बिरामी यहाँबाट बाँचेर जानुपर्छ भनेर म उसको लागि म प्रार्थना गर्थेँ। प्रार्थना गर्दा गर्दा म त एकदम जोसिएर त म त जोर जोरले पनि मैले डाको छोडेर मैले प्रार्थना गरेँ। अब अञ्चल अस्पताल राजविराजमा पनि मैले ओटीमा त्यो गरेँ, चिच्याएर मैले, प्रभु यो पेसेन्टले बाँच्नुपर्छ, यसलाई बचाऊ बचाऊ प्रभु बचाऊ। यस्तो अपरेसन त कहिल्यै भएको थिएन, टी आकारले चाहिँ अपरेसन भयो, अनि एन्टिना जस्तो गरेर त्यो मान्छे त्यस्तै खालको थियो। अनि त्यो बच्चा धेरै ठुलो थियो र त्यो बच्चालाई चाहिँ त्यसरी बचाइयो छ। त्यो बच्चा अहिले त्यो छोरा छँदैछ, त्यति एउटा हो। अनि मैले भने अब अर्को बच्चा चाहिँ तपाईँको हुन सक्दैन बहिनी, यति बच्चामा तपाईँले उ गर्नुहोस् है, खुसी हुनुहोस्, अर्को बच्चा तपाईँको लागि गाह्रो छ, किनभने तपाईँको शरीर नै त्यस्तो खालको छ, गाह्रो हुन्छ, अर्को बच्चा हुँदा पनि यही समस्या हुन्छन्, त्यस कारणले त्यो समस्या निम्ताउनु हुँदैन, यही बच्चामा खुसी भएर बस्नुहोस् भनेर मैले केही वर्ष, धेरै वर्ष अगाडि, झन्डै 25-30 वर्ष, अब मलाई यति त भन्न आउँदैन, अगाडिका कुरा हुन् त्यो घटनाहरू भए। र आज हामीले हाम्रा डक्टर नर्सेसहरूलाई पनि म भन्छु, तपाईँहरूले चाहिँ नि पेसेन्टसँग काम गर्दा हाँसी खुसी भएर केही नभए जस्तो गरेर जस्तै डरलाग्दो पेसेन्ट आए पनि त्यसलाई यसलाई केही भएको छैन, ठिक हुन्छ भनेर राम्रोसँग भनिदियो भने त्यो त्यसै 50% त्यसै निको भएर कस्तो उसले आराम फिलिङ गर्छन् कि। अनि त्यसले गर्दा हामीले त्यस्तो भन्न सक्नु पऱ्यो नि। अनि बोल्दै नबोल्ने, आफ्नो अनुभव बटुल्दै बाँड्दै नबाँड्ने, अनि मान्छेलाई त मान्छे सान्त्वनाले पनि मान्छे बाँचेका छन्, दबाई पानी सुईले मात्रै होइन। तर हामी क्रिस्चियन भइसके पछाडि त हामीले प्रार्थना पनि गर्छौँ नि त। हामीले हाम्रो प्रभुलाई हामी सहायता माग्छौँ, हाम्रो प्रभुले हामीलाई ठिक ठिक ठाउँमा ठिक ठिक ज्ञान बुद्धिहरू हामीलाई दिनुहुन्छ र अनि त्यसलाई चाहिँ हामी लिएर चाहिँ हामी अगाडि काम गर्दै जाँदा त्यो राम्रो हुन्छ। नत्र भने अनि कस्ता कस्ता केसहरू छन्, त्यो अपरेट गर्दा गर्दै पनि पेसेन्ट गएका छन्, त्यो दबाई पानीले पनि काम गरेको छैन। अघि मैले भने क्याटामिन भने डाक्टर साहबले भन्नुभयो। त्यति भनिसकेपछि त म त चिच्याएर कराएँ, रोएँ। अनि भने प्रभु यो मान्छेले बाँच्नुपर्छ, कसरी हुन्छ, प्रभु बचाऊ भनेर चिच्याएर म कराएँ। डक्टरले पुलुक्क हेरे मलाई। अनि त्यस्तो अवस्थाहरू आउँछन् र ती आखिर वास्तवमा के भयो, आखिर त्यो ओटीबाट त्यो मान्छे बाँचेर पनि गयो, बाँचेर पनि गयो। उनीहरू गरिब निम्न स्तरका मान्छे थिए, धेरै गरिब मान्छे थिए। त्यो मलाई थाहा छ, उनको गाउँ ठाउँ सबै थाहा छ, रहनसहन सबै थाहा छ मलाई, म त्यहीँ नजिकै बसेको मान्छे हो। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ नि अलिकति पनि केयरलेस चाहिँ गर्नु हुँदैन। रोगी बिरामीहरूप्रति हामीले माया दया हामीले जे गर्नुपर्छ त्यो गर्नुपर्छ। अब हामीले काम गरेको 40-41 वर्षको अनुभवहरू सबै बटुल्दै बटुल्दै जाँदाखेरि त धेरै कुराहरू छन्। तर जे भए पनि अहिले मैले बोलेका कुरा यथार्थ कुरा हुन् कि, यो कुनै बनाएर यो काल्पनिक त होइन, यो त घटेकै घटनाहरू हुन् र यस्ता यस्ता छन्। अहिले मैले सक्दैन होइन, सक्दैन, तर पनि मसँग अनुभवहरू धेरै छन्। मेरो अनुभवले नै मलाई धेरै सहायता गरेको छ र म मेरा भाइ बहिनीहरूलाई यही भन्छु र मलाई विश्वास पनि छ कि मबाट जतिले सिकेर गए, डक्टरै किन नहुन्, नर्सेसहरू किन नहुन्, अहेब अरू जति पनि छन्, तिनी व्यक्तिहरूले मबाट जुन शिक्षा पाएका छन् नि, ती व्यक्ति त्यस्तै स्ट्रङ नै छन्। मलाई त्यतिसम्म विश्वास छ। अनि हामीले कहिले पनि तलमाथि तलमाथि गर्नु हुँदैन। हामीले सधैँ बिरामीलाई चाहिँ आफूलाई जस्तो दुखेको जस्तो महसुस हुन्छ त्यस्तै यसलाई पनि दुखिरहेछ भनेर हामीले त्यो बुझ्नुपर्छ र अनि उनलाई चाहिँ हामीले चाहिँ नि ठिक हुन्छ, राम्रो हुन्छ, केही भएको छैन, राम्रो भएर जान्छ भनेर भनिदियो भने ए मलाई केही भएर रहेछ, ए म राम्रो हुने रहेछु भनेर कति उसले डाक्टरबाट कति आशा पाएको हुन्छ। यो कुरो हामीले बुझ्नुपर्छ। हुन त मभन्दा धेरै विद्वानहरू पनि हुनुहुन्छ, तर त्यो विद्वान भए पनि काम छैन, धनी भए पनि काम छैन, बलवान भए पनि केही काम छैन। तर हामीले ठिक ठिक ठाउँमा के के प्रयोग गर्नुपर्छ भने त्यो बुझ्नुपर्छ। र यति सजिलो त छैन नि, प्रभुको काम गर्नलाई सजिलो छैन के, सजिलो छैन। अनि यसरी जीवनमा धेरै हामीहरूको जीवनमा सङ्घर्षहरू छन् र हामीले यसलाई पार गर्दै जाँदाखेरि तलमाथि हुनसक्छ। मैले अगाडि अगाडि पनि यहाँ यस मिडिया मार्फत धेरै बोलेर आएको छु। बोल्न त अझै धेरै छ, बोल्नलाई मैले धेरै अब पछि पछि बोल्दै जाउँला। प्रभुले मलाई समय दिनुभयो भने म पछि हट्ने छैन। मलाई लाग्छ तपाईँहरू पनि यसै गरिकन अघि बढ्दै बढ्दै जानुहोस्। ख्रिस्टको काम, ख्रिस्टले हामीलाई, ख्रिस्टमा हामी कसरी जिएका छौँ, ख्रिस्टलाई हामीले कसरी पायौँ भन्ने कुरो महसुस गरेर यिनले पनि ख्रिस्टलाई चिन्न जरुरी नै छ भन्ने कुरो हामीले विचार गर्नुपर्छ। र अब आउँदा दिनहरूमा पनि म यसरी बाँकी कुराहरू बाँड्दै जानेछु। यसमा चाहिँ मैले देखेका कुरा र गरेका कुरा, भोगेका कुराहरू त बोलेको हो। यहाँ कुनै यस्तो बनावटी कुराहरू त यहाँ आएको छैन। बनावटी कुरा बोल्न मिल्दैन, किनभने यो ठाउँ भनेको त धेरै सेन्सिटिभ ठाउँ हो। यहाँ त एउटा दुइटाले मात्रै होइन, नेपालले मात्रै होइन, यो 8 खरब व्यक्ति यो विश्वभरि नै जाने कुरा हुन्।
उहाँहरूले सुन्नुहुन्छ र उहाँहरूलाई पनि यसबाट धेरै मैले बोल्दै आएका हुनाले उहाँहरूलाई पनि साहस हुनेछ भनेर मैले विश्वास चाहिँ लिएको छु। तपाईँहरू चाहिँ कति पनि नडगमगाउनु होला। अब हामी जिन्दगीमा दुःख सुख भोग्दै भोग्दै आएका छौँ र अब बाँचुन्जेलसम्म, यो पृथ्वीमा रहुन्जेलसम्म प्रभुको कामको लागि हामी कहिले पनि पछि नपरौँ, मलाई त्यो लाग्छ। किनभने अब पास्टरले पास्टरी सेवकाईहरू गर्छन्, प्रचारकले प्रचारको कामहरू गर्छन्, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम आफ्नो दायित्वहरू निभाउँदै आएका छन्। र अनि कति बाइबल धर्मशास्त्रले पनि भनेछ, मेरो अभिषिक्त जनलाई नछो, त्यसलाई केही हानि नपुर्याऊ भनेर भनेको छ। हो, बाइबलले साँचो कुरा बोलेको हो, बाइबलले एकदम सही कुरा बोलेको छ, साँचो कुरा बोलेको छ। अनि यो वचनले हामीलाई के दिन्छ भने हामी कन्ट्रोलमा बस्नुपर्छ। तर बाइबलले भने जस्तो यो मेरो अभिषिक्त जन हो, यसलाई केही हानि नगर, यसलाई नछु भनेर जसरी वचनले भनेछ भने त्यो पास्टर पनि होस गरेर बस। म त त्यही भन्छु। त्यो कसरी आदर पाउने, कसरी इज्जत पाउने, सम्मान कसरी पाइन्छ। म चाहिँ के अरे अभिषिक्त जन हुँ, मैले जे पाएँ त्यही गर्न पाउँछु, जे पाएँ त्यही मन परी गर्न पाउँछु, त्यो होइन। वचनले त्यो भनेको छैन, वचनले त्यो भनेको छैन। त्यस कारणले त्यो आदर इज्जत सम्मान पाउनको लागि त्यो पास्टरले पनि आफ्नो ठिक ठाउँमा बस्नुपर्छ, ठिक ठाउँमा बस्नुपर्छ। बाइबलले भनेको छ, मेरो अभिषेक जनलाई नछु, नहानि गर, केही हानि नगर भनेर भनेको छ भने त्यो पनि त्यही ठाउँमा बस्नुपर्छ। मैले भन्ने कुरा यी नै हुन्। म अभिषिक्त जन हो भन्ने मनपरी गर्ने, त्यो मनपरी गरेपछि त्यो के हुन्छ? त्यो के हुन्छ? पाउँछ? पाउँदैन। त्यसले पाउँदैन, त्यसले आदर इज्जत सम्मान पाउँदैन। त्यो त एउटा गोठालो हो, धेरै भेडाहरूको बिचमा चराउने एउटा गोठालो। अनि गोठालोले आफ्नो भेडाहरूलाई कसरी चराउनु पर्छ, बाइबलले दिएका नियमअनुसार चाहिँ हिँड्नुपर्छ, अगाडि पछाडि चारैतिर। अनि प्रभुलाई सम्झना गर्दै अगाडि बढ्दै जानुपर्छ। मैले जानेका कुरा यी नै हुन्। अनि अब संसारमा चाहिँ नि हामीले चाहिँ नि काम त गर्दै जाउँ, इनाम पनि छ, हामीलाई इनाम पनि प्रभुले राखिदिनु भएको छ। अनि त्यो इनाम चाहिँ खोसिनेवाला छैन, त्यो इनाम कहीँ पनि खोसिन्न, त्यो यथावत छ। हामीले जुन दिन ख्रिस्टलाई विश्वास गऱ्यौँ त्यही दिन हामीले प्रभुलाई चिन्यौँ, प्रभुलाई पायौँ, अनि प्रभुमा हामी बाँचिरहेका छौँ। हाम्रो स्वर्गमा हाम्रो नाम छ लेखिएको, र त्यो एकपल्ट लेखेको नाम काटिँदैन। मलाई पूर्ण विश्वास यसरी छ भनी अब मैले भने भन्दाखेरि अब हामी सचेत भएर हामी क्रिस्चियन जगतका मान्छेहरूले पनि आफ्नो आफ्नो काम चाहिँ गर्दै जानुपर्छ। र मैले गर्ने काम मेरो जीवनमा कति गरेँ, भोग्दै गएँ, गर्दै गएँ, अझै पनि मैले बाँड्नुपर्ने कुराहरू धेरै छन्। म पछि पछि आएर पनि यस मिडिया मार्फत म हजुरहरूको सामने म फेरि पेस गर्नेछु। अनि पास्टरहरूले पनि अब अहिलेको जमानामा चाहिँ यसरी धन कमाउने, आफ्नै लागि सञ्चित गर्ने, थुपार्ने, प्रभुले हामीलाई त्यही भनेर पठाएको। प्रभुले हामीलाई जहाँ संसारमा धेरै जग्गा जमिन धन सम्पत्ति रुपियाँ पैसा कमा जमा सोर सार पार भनेर पठाएको छ प्रभुले हामीलाई। हामीलाई त्यस्तो प्रभुले हामीलाई त्यो भनेर पठाएको होइन। यहाँ जो पनि पढ्न सक्छन्। अनि प्रभुले हामीलाई त्यो भनेर पठाएको होइन। प्रभुले कति दुःख खेप्नुभयो, कति हाम्रो लागि होइन कोर्रा, कति किसिमका प्रभुलाई कस्तो कस्तो किसिमको सतावट, दुःख कष्ट पीडा हामीले भोग्ने ठाउँमा प्रभुले भोग्नुभयो। हामीले चढ्ने क्रुस त प्रभु चढ्नुभयो होइन भने त्यो सजिलो थिएन के। अनि त्यसले गर्दाखेरि चाहिँ नि अब हामी यही कुरा बुझ्नुपर्छ, हामीलाई संसारमा चाहिँ धन सम्पत्ति जग्गा जमिन अनि रुपियाँ पैसा कमाएर हाम्रो ब्याकग्राउन्ड पनि हेर न, पहिला हामी खोले खान नपाउने मान्छे भनेर कतिका जीवनमा यस्ता पनि छन्।
आज सुनै खाउँला हिरा खाउँला जस्तो गर्छन्। यो गलत कुरा हो, एकदम गलत कुरा, यो होइन, यो एकदम गलत कुरा हो, यो होइन। हामीले प्रभुको निम्ति दुःख कष्ट पीडाहरू हामीले भोग्नै पर्छ, झेल्नै पर्छ। प्रभुको महान आज्ञा पुरा गर्नको निम्ति हामीलाई सुख, हामीलाई शान्ति, हामीलाई आशिष कहाँबाट आउँछ? उनै ख्रिस्ट प्रभुबाट आउँछ। हामीले जानेको कुरा तिनै हुन् र उहाँ ख्रिस्ट बिना केही पनि छैन जीवनमा। अब मैले भोग्दै आएको हो र मलाई थाहा छ, मलाई विश्वास छ। क्याम्पस क्रुसेड भन्छन्, क्याम्पसले मात्रै क्रुसेड गर्ने होइन, क्रुसेड त चुलैबाट गर्दै गर्दै जानुपर्छ। मैले जानेको कुरा चाहिँ त्यो हो। अनि किन क्याम्पसले मात्रै गर्ने? क्याम्पसमा त ठुला ठुला मानिसहरूले क्रुसेड गर्छन् भने अब हामीले चाहिँ के नगरेर बस्ने? हामीले पनि गर्नु पर्यो नि। त्यस कारणले मैले जानेको कुरा यिनै हुन्। र पछि पछि प्रभुले समय दिनुभयो भने धेरै कुराहरू अझै ल्याउनै छ, ल्याउँदै जाउँला। मैले बोल्दाखेरि तल माथि शब्दहरू भए तापनि मेरो बोल्ने भाषा शैली यस्तै हो। म जान्दैन पनि होला, म जे जानेछु त्यही निकालेको छु। यहाँ कुनै बनाएर कुनै त्यस्तो छैन, तलमाथि त्यस्तो केही पनि छैन। त्यस कारणले हामी यहाँ यसरी बोलेका छौँ भने स्वर्गमा पनि हामी यसै गरी बोल्नुपर्छ। प्रभुले हामीसँग सोध्नुहुन्छ, तैँले संसारमा गएर कति धन कमाइस्, कति दौलत कमाइस् भनेर प्रभुले सोध्छन्। प्रभुले त्यो कुरा सोध्दैनन्। प्रभुले हामीलाई त्यो कमाउनु भनेर पठाएको होइन। त्यस कारणले अब हामी पनि सचेत हुनु पर्यो, अघि बढ्दै जानु पर्यो। डराउने कुरा छैन। हामी संसारमा आएका छौँ अनि हामी एउटा जीवित प्राणी हो। एक दिन हामी संसार छोडेर जानुपर्छ। हाम्रो जीवन त केही पनि छैन। कर्कलोको पातमा एक थोपा पानी समान छ हाम्रो जीवन। त्यो अलिकति पनि हल्लियो भने त्यो पानी ढलिजान्छ, हाम्रो जीवन पनि त्यसै गरी ढल्छ। तर ढल्नुभन्दा अगाडि हामीले आफ्नो सबै कुराहरू, मनस्थितिहरू, आत्माहरू प्राणहरू बचाउनुपर्छ। र त्यो बाटो कहाँ छ भन्दा ख्रिस्ट प्रभुमा मात्रै छ। जब हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुलाई जब हामी हो हाम्रो एकमात्र प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, उहाँबाट हाम्रा सारा पापहरू गरेका सबै क्षमा हुन्छन्। अनि प्रभुले हामीलाई धोई पखालिकन अनि प्रभुले हामीलाई चाहिँ नि अगाडि बढाउनुहुन्छ भने अब हामीले चाहिँ नि यो यस्तो यस्तो किसिमले चाहिँ नि अघि बढ्दै गयौँ भने हाम्रो काम चाहिँ पक्कै पनि प्रभुको निम्ति यो एउटा कोसेली तयार हुन्छ। मैले जानेको कुरा यही हो। र अब भन्नु त धेरै थियो, समय पनि गइसकेको छ, पछि पछि राख्दै जाउँला। आजलाई चाहिँ ठिकै छ। तपाईँहरू पनि कुनै पनि हालतमा डराउने काम छैन। हामी प्रार्थना गर्नुपर्छ। कुनै पनि समस्याहरू आउँछन् भने हाम्रो भारी बिसाउने ठाउँ त प्रभु नै हो। हाम्रो जे जति भारहरू छन् यो भौतिक संसारमा हामी छौँ अनि भौतिक कुराहरूको हर हर किसिमबाट, आत्मिक तौरबाट, शारीरिक रूपबाट, मानसिक रूपबाट, पारिवारिक रूपबाट, सामाजिक रूपबाट, सरकारी गैर सरकारी उसहरूबाट हामीले कस्ता कस्ता कुराहरू झेल्नु परेको छ भने यी सारा समस्याहरूलाई चाहिँ ख्रिस्ट प्रभुमा हामीले सुम्प्यौँ भने निश्चय पनि हल्लुङ्गो हुनेछ। मैले जानेको कुरो यति नै हो। र आज त मैले यति नै बोलेँ। मसँग धेरै कुराहरू छन् अनि बोल्दै बोल्दै जाँदाखेरि यस्ता कुराहरू चाहिँ नि आउँछन्। तर आयो भने पनि अब तपाईँहरूले यसमा माइन्ड गर्ने कुरा होइन, तर सचेत हुनुपर्ने कुराहरू हुन्। यसरी भन्नुको तात्पर्य के हो भने नाम त मैले दिइनँ, यस्ता व्यक्ति धेरै छन्।
तर यो मिडिया मार्फत बोलेको कुरा चाहिँ नि कुनै गलत कुरा र झुट्टो कुरा चाहिँ होइन। यो धेरै सेन्सिटिभ ठाउँ हो। हामीले यहाँ गलत कुरा बोल्नु हुँदैन, गलत काम गर्नु हुँदैन, गलत विचार पनि गर्नु हुँदैन। सही साँचो सत्य हामी बोल्नुपर्छ। प्रभु हाम्रो सबै न्याय निसाफ गर्नेवाला परमेश्वर हामीसँग छन्। प्रभु हाम्रो बिचमा हुनुहुन्छ। अनि प्रभुले तपाईँहरूलाई सहायता गरून्। जसरी म एक्लो नारी भएर पनि अनि सरकारी जागिर खाएर पनि पञ्चायती व्यवस्थामा कस्तो कडा शासन थियो, त्यस्तो बेलामा पनि मैले दुईवटा काम एकैचोटि लिएर गएको थिएँ, आत्मिक तौरबाट अनि अब सरकारी कर्मचारीले सरकारी काम गर्दाखेरि सरकारको नुन खाएपछि सरकारको काम चोखो गर्नु पर्थ्यो। त्यो काम पनि मैले त्यसै चोखो गरेको हुनाले मलाई त्यस्तो कुनै किसिमको त्यस्तो नराम्रो रियाक्सनहरू भएन। त्यसै गरिकन प्रभुले तपाईँहरूलाई पनि यसै गरी सहायता गर्नुहुन्छ। म प्रार्थना गर्दै आएको थिएँ, गर्दैछु अनि भोलि पनि मैले गर्नेछु। भूत भविष्य वर्तमान मेरो प्रार्थना जारी छ। हुन्छ, जय मसीह।